सत्ताको साँचो सहित शक्तिशाली बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्। भ्रमणका क्रममा लामिछानेले भाजपा अध्यक्ष नितिन नवीनदेखि प्रधानमन्त्री नरेन्द्र मोदी लगायत भारतका प्रभावशाली व्यक्तिहरूसँग भेट्ने कार्यक्रम तय भएको छ। भारतका प्रमुख व्यक्तिहरूसँग हुने एक्ला एक्लै भेटले नेपाल भारत सम्बन्धलाई कस्तो उचाइ देला भन्ने विषयलाई चासोका साथ हेरिएको छ। यसअघि भारतले प्रधानमन्त्री बालेन शाहलाई नै भ्रमणको निम्तो पठाएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेनलाई बधाई सन्देश पठाउँदै भारत भ्रमणको निम्तो पनि दिएका थिए। तर प्रधानमन्त्री बालेनको हालसम्म भारत भ्रमण तय हुन सकेको छैन। उनी भारत भ्रमणमा जानु अगावै पार्टी सभापति लामिछाने भारत जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा चिसिएको नेपाल भारत सम्बन्ध बालेन शाह प्रधानमन्त्री भएको 2 महिना बित्दा पनि सुध्रन सकेको छैन। प्रधानमन्त्री शाहको भ्रमण अघि भारतले गत मे 11मा भारतीय विदेश सचिव विक्रम मिश्रीलाई 2 दिने नेपाल भ्रमणमा पठाउन लागेको थियो, तर यो भ्रमण अन्तिम समयमा आएर रोकियो। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनाल यही जेठ 18 गते भारत जाने तयारीमा थिए, तर उनी सहभागी हुने भनिएको सम्मेलन नै स्थगित भएपछि परराष्ट्र मन्त्रीको भारत भ्रमण पनि रोकियो। यो सँगै नेपाल भारतबीच सरकारी तवरबाट हुने भ्रमण अन्यलमा परेको छ। मुख्यतः लिपुलेख र कालापानीको सीमा विवादका कारण दुई देशको सम्बन्ध र कूटनीतिमा संकट पैदा हुने खतरा छ। यहीबीच द्विपक्षीय वार्ता पनि अन्यलमा परेको छ। त्यसमाथि रवि लामिछानेको भारत भ्रमणको मुखैमा सदनमा लिपुलेख कालापानीको विषय उठ्दा प्रधानमन्त्रीले भारतले मात्रै हाम्रो भूमि मिचेको होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्तिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा पाएको छ।
लिपुलेख लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
यसअघि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण तय भएको थियो। मिश्रीले प्रधानमन्त्री शाहलाई भेट्न चाहेका थिए, तर बालेन शाहले भेट नदिने भएपछि उनको नेपाल भ्रमण दुई पटक रद्द भयो। खास गरी सरकारको प्रतिनिधित्व अन्तर्राष्ट्रिय स्तरमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयबाटै हुने गर्छ, तर सरकारलाई नै बाइपास गरेर पार्टी नेतृत्वले अर्को राष्ट्रका सरकार प्रमुखलाई भेट्नु कूटनीतिक रूपमा कति उपयुक्त होला भन्ने प्रश्न पेचिलो ढंगले उठेको छ। अर्कोतिर सरकारका मन्त्रीहरूले नै रविको भारत भ्रमणको सम्बन्ध सरकारसँग नरहेको दावी गरिरहेका छन्। सरकारी स्तरबाट छिमेकी मुलुक भारत र नेपाल बीच एकपटक पनि भ्रमण हुन नसक्दा अमेरिका र चीनबाट भने 3 उच्च स्तरीय भ्रमण भएका छन्। सरकार बनेको 2 महिना बितिसकेको अवस्थामा प्रधानमन्त्री शाहको भारत भ्रमण अझै टुङ्गो लागेको छैन। तर पार्टी सभापति लामिछाने दलबल सहित भारत भ्रमणमा जाँदैछन्। भारतले निम्तो दिँदा लामिछाने निकै उत्साहित देखिएका छन्। उनी श्रीमती सहित आफ्नो कोर टिम लिएर भारत जान लागेका छन्। परराष्ट्र मन्त्री र प्रधानमन्त्रीकै भ्रमण हुन नसक्दा रासोपा सभापतिलाई भारतीय प्रधानमन्त्री मोदीले भेटेर दिन खोजेको सन्देश के हो त?
ठुला दलका नेताहरू बसेर र जसको जसको सत्तारूढ दलका नेताहरू बसेर चाहिँ एउटा आधारमा छलफल गर्नु, द्विपक्षीय सम्बन्धलाई विकसित गराउन सम्बन्ध गर्नु र नेपालका केही इस्युहरू जस्तो पञ्चेश्वरका इस्युहरू छन्, जस्तो तपाईँको लिपुलेख सीमाका कुराहरू छन्, त्यस्तै गरी हजुर सुस्ताको कुरा छ, लुम्बिनीमा चाहिँ हाम्रो लुम्बिनी विमानस्थलमा या उसका कुरा छन् होइन, यी सबै इपिजीका कुरा छन् होइन, यी सबै इपिजीका रिपोर्टलाई प्रस्तुत गर्ने यी सबै कुराहरूमा चाहिँ बसेर एउटा पार्टीगत रूपमै एउटा सहमति कायम हुन सक्छ भने सरकारलाई भोलि त्यो अगाडि बढ्नलाई एउटा पार्टीको निर्देशन पनि सहज हुन सक्छ।
इपिजीकै कुरा छ, इपिजीकै कुरा छ,
त्यो दुइटै कुरालाई हेर्ने हो भने यो भ्रमणलाई हामीले एउटा फलदायी नै होस् भन्ने चाहिँ हामीले चाहनुपर्छ।
प्रधानमन्त्रीको साटो सत्तारूढ दलका नेताको भारत भ्रमणलाई लिएर विगतमा भारतले अपनाएको रणनीतिकै निरन्तरताको रूपमा पनि व्याख्या भइरहेको छ।
कतिपयले रविको भ्रमणलाई विगतमा अन्य दलको सरकार रहँदा सत्तारूढ दलका नेताले भारत भ्रमण गर्ने गरेको दृष्टान्तसँग जोडेका छन्। तर यो पटकको रविको भ्रमणलाई भने बालेनको मनोविज्ञान बुझ्न भारतले रविलाई प्रयोग गर्न लागेको विश्लेषण समेत भइरहेको छ। नेपालमा हाल रासोपाको एकल सरकार छ र संसदमा झण्डै 2/3 बहुमत छ। यस्तो अवस्थामा भारत आफूप्रति नेपाल सरकार र प्रधानमन्त्रीको धारणा कस्तो छ भन्ने बुझ्न चाहन्छ। प्रधानमन्त्री शाह हाल घुमाउरो ढंगले राष्ट्रवाद झल्काइरहेका छन्। उनले नेपाल भारत सीमा नाकामा गरेको व्यापारिक कडाई तथा लिपुलेख र कालापानीको सीमा विवादमा लिएको अडानका कारण भारत सशंकित छ। अर्कोतर्फ बालेन काठमाडौँ महानगरको मेयर हुँदा ग्रेटर नेपालको नक्सा कार्यालयमा राखेर चर्चामा आएका व्यक्ति हुन्। प्रधानमन्त्री बनेपछि पनि विदेश भ्रमणमा चासो नदिनु र उनको साटो रविलाई नै आमन्त्रण गरिनुलाई थप अर्थपूर्ण रूपमा लिएको छ।